के हात हाल्दैन, हाल्ने हालेकै हस्पिटल पुऱ्याइन्थेँ म हाल्ने हात हाल्ने थिइनँ त्यसरी।
उसो भए हिजो त्यो
उनीहरूले त हात हाल्यो भन्ने मात्रै बनायो केटाहरूले। म हाल्दै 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 हाल्नै पऱ्यो भने म छोपेर हान्थेँ। उयो के अरे वडा अध्यक्षले हानेको थियो नि
वडा अध्यक्ष मुक्का
मुक्का, हो त्यही मुक्का हान्थेँ म त्यसलाई, हस्पिटल पुऱ्याइन्थेँ म कसम। केटा छोपेर हात या खुट्टो भात दिनुपर्ने कि गर्दन भात दिनु पर्थ्यो कि मुख भात दिनु पर्थ्यो कि हिजो हान्नै पर्थ्यो भने त्यो यिनी केटा त्यो हान्ने थुक्क नामर्द साला तिमीहरू के पाट्टपिट्ट गरे भन्छु उनीहरू, के पाट्टपिट्ट गरे साला, के लखडे जस्तो गरे नामर्द हो नि।
विप्लव खड्का तिनीहरू नामर्दै हुन्।
हान्ने र च्याप घेरेर ड्यामका ड्याम आखिर पहिला के अरे हान्यो त हान्यो, हे बाबा हस्पिटल भर्न, हे बाबा कस्तो अराजक त्यो हान्नु र त्यसलाई हस्पिटल भराउनु बराबरै हो क्या।
अराजक नबोल्नुहोस् है तपाईँ, अलि धेरै अराजक बोल्नुभयो।
अय्या अय्या मलाई हाने,
झन् यतिखेर त विप्लव
कमसेकम मलाई हाने, मलाई यहाँ दुख्यो। अनि राज्यसभाको झोलाहरूले हातपात गरेर खोज्यो भन्यो, राज्यसभाको झोलाहरूले मलाई हाने कुटे भन्ने त हुन्थ्यो नि, त्यो त बनाउनु पर्छ नि। त्यो नभए हातपात गर्न खोजे के हाने त त्यो यी नामर्द हुन् साला बेकार। त्यो तैँले रवि लामिछाने कहाँ हगेको छ, कहाँ मुत्या छ, किन सुँघ्छस्, किन खोज्छस्, बिरालो होस् कुकुर होस्। जुन बहस गर्ने ठाउँमा आएपछि ऋषि धमलाले पनि त्यही सिस्टम र शिष्टाचार व्यवहारिक र सभ्य रूपमा राख्नु पर्दैन। त्यो सभ्य व्यवहार त्यही हो, राजनीतिको त्यही हो, त्यसले पढ लेखाएको छ त्यही हो, त्यसले गर्ने सिस्टम त्यही हो। एक मैले नेपाली त के कमी थियो त्योभन्दा के कमी छन् देख्नलाई, पावरमा के कमी होला नि त? झगडै परेर हान्न नसकिन्छ, त्योभन्दा ज्याङ्गै छन्, त्योभन्दा हात त ठुलै छ त। तर उनको जुन क्षमता, जुन उनको जुन एउटा सिस्टम, जुनको एउटा उहाँ उनको स्ट्यान्डर्डता, उनको जुन पेसाले गर्दा त्यो अराजकता उनी सभ्य हुन्। त्यसलाई सुहाउने म जस्तोसित हो, म जस्तो तल लगाउने हो, म पनि अभिभाविक हुँ, जस्तालाई तस्तै हुँ।
कोसँग सुहाउँछ तल पनि।
युवराज सफलले मलाई आएर त्यो अगाडि मलाई भन्नुहोस् न, त्यो उठ्नु पर्दैन, पहिले उठेर म हान्छु त्यसले दुई शब्दले, म पहिले हानिदिन्छु, मेरो आमा कसम। बरु म गएर बस्नै पर्छ मतलब छैन, म 10 वर्ष बस्नुला बडे बडे गोली हान्छु भन्ने, त्यो चोरलाई जेल नहाल्ने कि कानुन नलाग्ने, कसैले मुद्दा हाल्न नपाउने, कसैले मुद्दा हाल्दा त्यसलाई लागु नहुने, कुनै पुलिस प्रशासनले, कुनै न्यायालयले, कुनै ब्युरोले समाउन नजाने, खोजी नगर्ने। अनि साथ त्यो खातालाई, त्यो चोरलाई, त्यो कुकुरलाई कसैले लट्ठीले हान्यो भन्दैमा चोर र कुकुरलाई लट्ठीले हान्नु परेन।
दर्शकबिन, केही समय अगाडिदेखि युवराज सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 81 हात धोएर लागिरहेका छन्। अहिले पछिल्लो समयको के अन्तर्वार्ता हेर्ने हो भने प्राइम टेलिभिजनमा गरिएको एउटा अन्तर्वार्ता जो त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवक्ता यज्ञमणि न्यौपाने र युवराज सफलबीच एउटा डिबेट कार्यक्रम राखिएको थियो। त्यहाँ युवराज सफलको अराजकता हेर्ने हो भने एक किसिमको त्यहाँ अपमानित तरिकाले त्यो अन्तर्वार्ता गरिएको देखिएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विनेश सर, हजुरलाई स्वागत छ।
नमस्कार सम्पूर्ण मिडियालाई लगायत हेर्ने दर्शकहरूलाई पनि।
केमा व्यस्त हुनुहुन्छ?
यस्तै आफ्नै कामहरू, हिजो पनि सुटिङ थिएँ, अस्ति पनि सुटिङ थियो, आफ्नै म्युजिक भिडियो कामहरू गरिरहेको छु अहिले।
युवराज सफललाई तपाईँ बारम्बार गाली गर्नुहुन्थ्यो, अहिले यो पछिल्लो समयको एउटा अन्तर्वार्ता हेर्नुभयो उहाँको?
देखाएँ अन्तर्वार्ता दुई तिनवटा हेरिसकेँ मैले, एउटा म तिनवटा हेरिसकेँ मैले, तिनवटा हेरेँ। त्यो राम्रो भन्छ त्यसलाई, महाचोर होइन महाचोर भन्छ त्यसलाई, नेपालको नम्बर 1 चोर हो। भ्रष्टाचारी गिद्धहरू छन् नि, सबै गिद्धहरूलाई बाहरूलाई गिद्ध भन्छु म, नेता भन्दिनँ, गिद्धहरू हुन् तिनीहरू। नेपाल सिनो तिनी गिद्ध हुन्। अनि त्यो झन् महागिद्ध भएर महाचोर, तिनी भ्रष्टाचारी जुन गिद्धहरू छन् तिनी गिद्धहरू अलिक साना चोर हुन्। यो चाहिँ महाचोर भएर निस्किएको छ, कसैले उचालेर कसैले परिचालित गरेर जुन आउँछ नि त्यो व्यक्ति चाहिँ महाचोर हो क्या, यस्तो महाचोर भएछ नि यो महाको चोर।
ओके, तपाईँले परिचालित भनिरहँदाखेरि जो राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवक्ता छन् नि यज्ञमणि न्यौपाने, उहाँले रवि लामिछानेको मुद्दा लड्दाखेरि 80 लाख पैसा लिएको उहाँले जुन त्यो कुरा निकाल्नुभयो नि, के उहाँ यज्ञमणि न्यौपानेले चाहिँ पैसा नलगेको होला त?
त्यो चोरले जे पनि बोलिदिन्छ, जे पनि बोलिदिन्छ, जे पनि भनिदिन्छ, त्यो चोरलाई कसैले त्यसलाई किन परिचालित हो, परिचालितै हो जे पनि बोलिरहेको छ, त्यो परिचालित भएरै जे पनि बोलिरहेको छ। किन थाहा छ? परिचालित जब भयो नि, अनि परिचालित भएपछि त्यसलाई कसैले पनि के गर्न नसक्ने भएको छ नि त। मैले मुद्दा हाल्यो नहुने अरूलाई परिचालित छ, त्यसलाई न्यायमा छहारी छ, त्यो छहारी यसरी पल्टिनुपर्छ नि त्यो सकिनलाई। त्यो छहारी पल्टियोस्, त्यो छहारी तपाईँलाई थाहा छ नेपालको अहिले जुन प्रमुख छहारी हो त्यो छहारी जब पल्टिन्छ नि नेपाली जनताले देखो हड्डी पनि बाँकेर हड्डी पनि बाँडेर खान्छ, टुक्रा टुक्रा बनाएर मासु त पुग्दै पुग्दैन, लुक्दा लुक्दै सकिन्थ्यो हो होइन।
यो अराजक शब्द नबोल्नुहोस् न
म ए त्यो कुकुरले त्यो साले अनि होइन म अराजक होइन, त्यसले मलाई अराजक बनाएको छ।
तपाईँसँग अलिकति मानवता छैन।
जुन मैले त्यो यज्ञ प्रसाद न्यौपानेलाई जुन त्यसले अराजक शब्द, त्यसमा त ऋषि धमलालाई पनि कारवाही गर्नुपर्छ। त्यस्ता कारवाही गर्ने हो भने ऋषि धमलाले पहिला बहसमा बोलाउने ऋषि धमला, त्यस्ता अराजक त्यस्ता फटा कुनै न सभ्य छ, न स्वभाव छ, न सिस्टम छ, अनि न त्यो राम्रो व्यक्ति हो। त्यस्ता व्यक्तिलाई बोलाउने, त्यस्ता व्यक्तिको अगाडि यज्ञ प्रसाद न्यौपाने जस्तो व्यक्तिलाई ल्याएर त्यस्तो बहस गराउने, त्यस्तो बहस त म जस्तो मान्छेसित गराउनु पर्थ्यो, मान्छेसित गराउनु पर्थ्यो त्यसलाई बहस।
तपाईँ बहस गर्न सक्नुहुन्छ युवराज सफलसँग?
त्यस्तो बहस त्यसलाई बहस गर्ने गर्छ गर्छ गर्दैन, बोली बोली सुनेर मेरो अगाडि उफ्रिन सक्छ?
सक्दैन।
मेरो अगाडि उफ्रिन सक्छ? सक्छ। कस्तो कुरा यार, त्यो जुन यज्ञ प्रसादलाई गरेको त्यस्तो व्यवहार देख्दा त मेरो त्यसै रगत यो उम्लेर आएको छ। त्यो त कसैले परिचालित हो, मलाई केही गर्न सक्दैन भनेर त्यो त्यसरी अराजक भएको। म चाहिँ दिनेश राई कसैले परिचालित, दिनेश राई कसरी कसरी केही गर्नु पर्दैन, दिनेश राई आफ्नो पावर र म आफ्नो रगतले अराजक हुन्छु।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट परिचालित व्यक्ति जस्तो अलिकति त्यो हेर्न मिल्छ नि,
कस्तो तपाईँ बच्चा जस्तो कुरा गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा म पनि त कस्तो अभिव्यक्ति, मेरो अभिव्यक्ति त्यो त्यसले बोलेको शैली, त्यसले गरेको व्यवहार सुन्नुभयो, हेर्नु भएको छ।
तपाईँको अभिव्यक्ति त्यस्तै आइरहेको छ नि।
म जनताको लागि गरेँ, यो झन्डाको लागि गरेँ, नेपाली झन्डाको लागि, नेपाली देशको लागि, माटोको लागि गरे भन्ने मान्छे त नेपाली माटो जनता भित्रले मन पराउनु पऱ्यो नि त त्यसलाई। त्यो राम्रो काम गरेको भए राम्रो काम गर्ने मान्छेलाई मन पराउँदैन। र रविले पनि, रविले दुधले धोया होइन, रविले त सही काम राम्रो, दुई चारवटा काम नराम्रा होला नि रविका पनि। जनताले ती दुई चारवटा नराम्रा कामहरूलाई, आठ दसवटा कामहरूलाई तिनी धेरै जाउँछ नि। 15वटा काममा तपाईँको 10वटा काम राम्रो, 5वटा काम राम्रो, 10वटा कामको मान्यता हुन्छ क्या, त्यसलाई जनताले मन पराउने। त्यसले एउटा काम कुनै जनताले त्यसलाई राम्रो भने मन पराउनु गरेको छ? फेरि जान्छ त तपाईँ त्यही पत्रकार, युट्युब पत्रकार तालपुर पैसा दिन्छ होला, अनि त्यो दुई चारजना पत्रकार त्यो बारेमा बोल्छन्, बस त्यसको बारेमा इन्टरभ्यू लिन्छन्, त्यसले राम्रो, त्यसले बोलेको कुरा जुन त्यसले बोल्छ नि त्यसलाई हाइलाइट बनाउनलाई त्यो बोलिदिन्छन्।
कतिपय
राम्रो पत्रकारले त्यो इन्टरभ्यू नै लिँदैनन् त्यसलाई। त्यो कसरी लिने? त्यो तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँलाई चित्त बुझ्छ त्यो जुन एक ल एकै प्रसाद त राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवक्ता हुन्, त्यो प्रचण्डको अधिवक्ताहरूले सिधै भन्ने ल जोसुकै होस् न, जुन बहस गर्ने ठाउँमा आएपछि ऋषि धमलाले पनि त्यही सिस्टम र शिष्टाचार व्यवहारिक र सभ्य रूपमा राख्नु पर्दैन। त्यो सभ्य व्यवहार त्यही हो, राजनीतिको त्यही हो, त्यसले पढ लेखेको छ त्यही हो, त्यसले गर्ने सिस्टम त्यही हो। सभ्य व्यवहारले डिल गर्न सक्दैन। त्यो यदि यदि चाहेको भए यज्ञ प्रसाद न्यौपाने पनि अराजकता भएर सिस्टम र सभ्य मान्छे र सभ्य व्यवहार सभ्य मान्छे हुन्छ क्या, बुझ्नुभयो नि?
तर युवराज सफलले सोधिएका प्रश्नको जवाफ दिन सक्नु भएन नि यज्ञमणि न्यौपानेले।
शिक्षित भनेको मान्छे हुन्छ क्या। एकै भए उठेर हान्न सक्दैन त्यसलाई, धक्कैबाट झगडा हुन्छ हानाहान गर्दैन थियो, हँ? किन गरेको थियो? यज्ञमा र ऊ कति फरक देख्नुभयो तपाईँले? अनि यज्ञसित, यज्ञ प्रसाद न्यौपानेसित, यज्ञमणि न्यौपानेसित अनि त्यो उसलाई के अरे युवराज सफललाई बहसमा राख्न मिल्छ ऋषि धमलाले?
यज्ञमणि न्यौपाने
मिल्छ?
मिल्दैन,
मिल्छ? कसरी मिल्छ? यज्ञ प्रसाद न्यौपानेसित एउटा अधिवक्ता व्यक्तिसित, एउटा वकिल जस्तो व्यक्ति, त्यो व्यक्ति त्यसले कुनै बहस गर्न सक्छ? त्यो क्षमता छ? कसैले उचालेको भरमा, कसैले त्यसलाई बोलिदिएको भरमा, कसैले त्यसलाई यस्तो गर भने दिएको भरमा, त्यसलाई यस्तो बोल भने सिकाएर बोल्न लगाएको भरमा त्यो बोल्दैमा अनि व्यवहारिक कुरा बोल्छ, सभ्य हुन्छ त्यो? त्यो त यज्ञ प्रसाद न्यौपानेले पनि चाहेको त यज्ञ प्रसाद यज्ञमणि न्यौपाने त के कमी थियो त्योभन्दा? त्योभन्दा के कमी छन् देख्नलाई? पावरमा के कमी होला नि त? झगडै परेर हान्न नसकिन्छ, त्योभन्दा ज्याङ्गै छन्, त्योभन्दा हात त ठुलै छ त। तर उनको जुन क्षमता, जुन उनको जुन एउटा सिस्टम, जुनको एउटा उहाँ उनको स्ट्यान्डर्डता, उनको जुन पेसाले गर्दा त्यो अराजकता उनी सभ्य हुन्, सभ्य भएको। अब त्यसलाई न पेसा छ, न सभ्य छ, न व्यवहार छ, न केही छ। साला ऊ कुकुर जस्तै त्यो के को हुन्छ?
उनको पनि पेसा छ नि, मुद्दा हाल्दै हिँड्ने, पैसा कमाउने,
कुकुर जस्तै साला कसले दिन्छ र हड्डी खाउँला भन्दै साला कहिले पूर्व गएको छ, कहिले पश्चिम गएको छ, कहिले काठमाडौँ बसेको छ, कहिले कलङ्की गरेको छ, कहिले भक्तपुर गरेको छ, कहिले कहाँ के बोल्ला साला त्यो चाट्न उसलाई कुकुर हड्डी खोजेर, कुकुर हड्डी खोजेर, मासु खोजेर, कुयो सिनो खोजेर हिँडेको छ, दौडाएको छ त्यसलाई। अनि त्यो अधिवक्ता यज्ञ न्यौपाने जस्तो अधिवक्ता राख्न मिल्छ भने सुहाउँछ के त्यो? सुहाउँछ? त्यसलाई सुहाउने म जस्तोसित हो, म जस्तो तल लगाउने हो, म पनि अभिभाविक हुँ, जस्तालाई तस्तै हुँ म।
कोसँग सुहाउँछ त ल पनि।
तर म त्यो ठाउँमा भोलि जुन यज्ञमणि न्यौपाने जस्तोको ठाउँमा, त्यो अवस्थामा, त्यो व्यवहारमा, त्यो ठाउँमा म फसिसकेपछि म पनि त्यो सभ्य हुनु, त्यो गर्न मिल्दैन। अहिलेसम्म कसै पछि छैन, आफ्नो बाटोमा छु, म असभ्य छु। अहिले म पनि सभ्यलाई सभ्य छु, असभ्यलाई असभ्य छु। त्यसलाई मैले त्यो बोलेको देख्दा, त्यसले गरेको व्यवहार देख्दाखेरि, मलाई वास्तविक देख्दाखेरि मलाई यस्तो भयो नि, ल त्यो मलाई ऋषि धमलाले, मलाई भन्छ ऋषि धमलालाई, त्यो ऋषि महा चोर हो के, महा पत्रकारै होइन, त्यो पत्रकारै हो ऋषि धमला। त्यस्तै त्यस्तै बजाउने। अनि त्यसले के गरेछ भने त्यो यज्ञ मणि न्यौपाने राज्यसभाको अधिवक्ता भएको हुनाले उसलाई पल्टाउनलाई, उसलाई गाली गर्नलाई, उसलाई अप्ठ्यारो पार्नलाई, उसलाई दुनियाँ दिउन नाना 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 छाती भन्नको लागि थाना दिएर उसलाई बोलायो, दुईवटा मिलेर उसलाई ख्याप ख्याप बनाउने नि, राज्यसभालाई डाउन गर्ने, त्यो कारणले बोलाएको हो ऋषि धमलाले। ऋषि मलाई र त्यो युवराज सफललाई बोलाएको जस्तो हेरौँ त, मलाई युवराज सफलले मलाई आएर त्यो अगाडि मलाई भन्नुहोस् न, त्यो उठ्नु पर्दैन, पहिले उठेर म हान्छु त्यसले दुई सय, म पहिले हानिदिन्छु, मेरो आमा कसम, बरुमा गएर बस्नै पर्छ मतलब छैन, म 10 वर्ष बस्नुला।
तपाईँ डिबेट गर्न तयार हुनुहुन्छ उसो भए?
अनि त्यो चोरलाई चाहिँ जे गर्दा, त्यो चोरले चाहिँ जे गर्दा भने बडिङ बडिङ गोली हान्छु भन्ने, त्यो चोरलाई जेल नहाल्ने, कि कानुन नलाग्ने, कसैले मुद्दा हाल्न नपाउने, कसैले मुद्दा हाल्दा त्यसलाई लागु नहुने, कुनै पुलिस प्रशासनले, कुनै न्यायालयले, कुनै ब्युरोले समाउन नजाने, खोजी नगर्ने, अनि साथ त्यो खातालाई, त्यो चोरलाई, त्यो कुकुरलाई कसरी लट्ठीले हान्यो भन्दैमा चोर र कुकुरलाई लट्ठीले हान्नु परेन, पर्दैन। अनि कसरी लट्ठीले हानेर धपायो भन्दैमा साला अनि त्यसलाई समाएर बानेश्वरमा हाल्यो अरे मान्छे, मुद्दा लड्ने रे। के को आधारमा मुद्दा लड्ने? ती केटाहरू जुन बानेश्वरमा समाएका केटा, त्यसलाई हान्ने केटाहरूलाई होइन,
उसो भए हिजो जसरी युवराज सफलमाथि हातपात भयो नि बानेश्वरमा, त्यो देखेर तपाईँले त एउटा
त्यो साधारण म भइदिए त्यसलाई त्यो यसै हातमा के हात हाल्दैन, हाल्ने हालेकै हस्पिटल पुऱ्याइन्थेँ म हाल्ने हात हाल्ने थिइनँ त्यसरी।
उसो भए हिजो त्यो
उनीहरूले त हात हाल्यो भन्ने मात्रै बनायो केटाहरूले। म हाल्दै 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 हाल्नै पऱ्यो भने म छोपेर हान्थेँ। उयो के अरे वडा अध्यक्षले हानेको थियो नि
वडा अध्यक्ष मुक्का
मुक्का, हो त्यही मुक्का हान्थेँ म त्यसलाई, हस्पिटल पुऱ्याइन्थेँ म कसम।
जसरी हिजो हातपात
किन हान्ने? हात टुमै बेचा टुमै बेता टुमै गलत गरेको केटाहरू छोपेर, केटा छोपेर हात या खुट्टो भात दिनुपर्ने कि गर्दन भात दिनु पर्थ्यो कि मुख भात दिनु पर्थ्यो कि हिजो हान्नै पर्थ्यो भने त्यो यिनी केटा त्यो हान्ने थुक्क नामर्द साला तिमीहरू के पाट्टपिट्ट गरे भन्छु भनेर, के पाट्टपिट्ट गरे साला, के लखडे जस्तो गरे नामर्द हो नि।
युवराज सफलमाथि जसरी उसो विप्लव खड्का तिनीहरू नामर्दै हुन्।
हान्ने र च्याप घेरेर ड्यामका ड्याम आखिर पहिला के अरे हान्ने त ए बाबा हस्पिटल भर्न, हे बाबा कस्तो अराजक त्यो हान्नु र त्यसलाई हस्पिटल भराउनु बराबरै हो क्या।
त्यो अराजक नबोल्नुहोस् है तपाईँ, अलि धेरै अराजक बोल्नुभयो।
आखिर तिनीहरू हाने भनेर त्यसले मलाई लखडे, मलाई हातपात गरे भनेर हाल्यो नि, आखिर हानेर मलाई हस्पिटल भर्ना गरायो नि, हाने। आज अर्को इज्जत के हुँदैन, युवराज सफल हस्पिटल भर्ना भएछ, अहिले म हस्पिटल भर्ना भएको छैन नि, म त्यसरी बसेको छु नि, मलाई हातपात गर्न खोजेँ झोलेहरूले मलाई, अनि तिनीहरूलाई म जेल हालिसकेँ नि भन्छ। त्यो भन्ने मौका त पाउँदैन थियो नि। अय्या अय्या मलाई हाने,
झन् यतिखेर त विप्लव
कमसेकम मलाई हाने, मलाई यहाँ दुख्यो। अनि राज्यसभाको झोलेहरूले हातपात गर्न खोज्यो भन्यो, राज्यसभाको झोलेहरूले मलाई हाने कुटे भन्ने त हुन्थ्यो नि, त्यो त बनाउनु पर्छ नि। त्यो नभए हातपात गर्न खोजे के हाने त त्यो नामर्द हुनु साला बेकार, त्यो धपाएको मात्रै त्यो के
यतिखेर तपाईँ नामर्दा भनिरहँदाखेरि सामाजिक सञ्जालका वालहरूमा देख्ने भने विप्लव खड्का तिनीहरूलाई त अहिले एकदम यी युवाहरू चाहिँ नेपालका लागि केही गर्छन् भनेर आएको छ।
युवाहरू त्यस्तो हानाइ होइन के, हानाइ होइन।
तपाईँले साथ सपोर्ट दिनु पर्दैन?
तिनीहरूले के गरे जौ ल्यायो के बेकार, त्यो ल के थर त्यो नाङ्लो तर्साएर हात्ती डढाउने भने जस्तै गरे कि त्यो। त्यसरी माथि युवराज सफल महाशाले माथि त्यो प्रमुख देशको प्रमुख जस्तो व्यक्तिको छारीमा बसेर महाशाला देशको किङ जस्तो मान्छे माथि हात्ती जस्तो छारीमा बसेको मान्छे मुला जब नाङ्लो उठाएर डराउँछ, त्यसलाई हानेर हस्पिटलै भर्ना गराइ डराउँथेन, डराउनु त। तर कमसेकम देश जनताको अलिकति छाती फुलाएर मलाई हातपात गर्न खोजे झोलेहरूले भन्ने ठाउँमा मलाई राज्यसभाको झोलेले हाने, मेरो मुख भात दिए, मेरो खुट्टा भात दिए, त्यो त भन्ने गरेर त कमसेकम जनताहरूले हेर्दाखेरि खुसी त हुन्थ्यो नि। म कति खुसी हुन्थेँ, मै खुसी हुन्थेँ, म जस्ता नेपाली जनता लाखौँ खुसी हुन्थे। अब मलाई हातपात गर्न खोजे झोलेहरूले रे, झन् उल्टै राज्यसभा बेइज्जत गरिरहेको छ साले। राज्यसभाका व्यक्तिले हातपात मात्रै गर्न खोज्ने हो र?
के गर्नु पर्थ्यो? मान्छे मार्नु पर्थ्यो उसो भए?
मान्छे मारेन, त्यो मुख बन्द गरिदिनु पर्ने, मुख केही दिन मुखै बोल्न नसक्ने गराइदिनु पर्ने, केही दिन उठेर त्यो कोही जाने हातखुट्टै भात दिनुपर्ने हानिसकेपछि, त्यो गर्न पर्ने हो। अनि त्यसले के भन्छ देखाउँ त, मलाई हातपात गर्न खोजे झोलेहरूले रे, के राज्यसभाका झोलेहरूले मलाई राज्यसभाका झोलेले कुटे, मेरो मुख भाँच्यो, मेरो हात भाँच्यो भनेको सुहाउँथ्यो त यार। थुक्कै नामर्दै भन्छु उनीहरूलाई म अहिले, किन बेकार नाङ्लो उठाएको के, किन नाङ्लो उठाएको बेकार यो होइन। मैले भने मेरो फोन त मैले तपाईँ देख्नु कति मैले तिनवटा नम्बरबाट कल हाने क्या, उठाएन। मैले अस्तिसम्म त्यसलाई युवराज सफलजी तपाईँ भन्यो दुई तिन तपाईँ अस्ति सम्बोधन गरेको थिएन, आज म सम्बोधन गर्ने थिइनँ। जुन यज्ञमणि न्यौपानेलाई जुन त्यो ऋषि धमला चोर पत्रकार, त्यो झोले पत्रकार बुझ्नुभयो नि, त्यो अराजक होइन झोले पत्रकार हो त्यो पनि, त्यो झोले पत्रकार, त्यसको बहसमा प्राइम टेलिभिजनमा त्यसको जनता जान्न चाहन्छ उहाँ बोलाएर त्यो ए मैले त उसलाई बोल्दा चाहिँ म अराजक भएँ, अनि त्यो चोरले बोलाएर अनि यज्ञमणि न्यौपानेलाई हातपात गर्न त्यो अराजक हुँदैन?
त्यो अराजक नबोल्नुहोस् है तपाईँ, अहिले शब्द बोल्नुहोस्।
अराजक त्यो ऋषि धमला अराजक होइन? त्यो कुनै प्राइम टेलिभिजन पत्रकार हो त्यो, कुनै त्यो बहस हो त्यो, भित्र हातपात गर्न पाउने, एकजना चुप्पो लागि बसेर यसरी हेर्ने, एकजना हातपात गर्ने, त्यो युवराज सफल त्यो साला बाँसोले साला एक हात त दुई नउठ्यो। यज्ञमणि न्यौपानेले साँच्चीकै त्यो
तर यज्ञमणि न्यौपानेलाई त दुई मुक्का पनि हान्न भ्याए त
कहाँ त्यो त हान्न त भ्याएन, धगल पगल गरे हो, हान्न भ्याएको छैन। यज्ञमणि न्यौपानेले चाहेको भए, असभ्य भएको भए, यज्ञमणि न्यौपानेले हानेपछि युवराज सफल बच्छ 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 त।
बच्दैनन्।
अनि त्यो ठाउँमा त्यो को छ बाँसो, कत्रो के छ त्यो बाँसो त के छ भने प्यार प्यार कराएर साला दायाँ बायाँ त्यो माथिबाट छारी लिएर माथि जे बोल्दा पनि जे गर्दा पनि हुन्छ, कसैले के गर्दैन भनेर अनि त्यो ठुलो कुरा गरेर हुन्छ। यज्ञमणि न्यौपाने ताकत छैन, यज्ञमणि न्यौपाने त युवराज सफलको अगाडि त हात्ती हो त मान्छे देख्नलाई। कानुन पनि एक त्योभन्दा धेरै अगाडि छ।
कानुनी रूपमा पनि युवराज सफल पनि विज्ञ छन् नि फेरि।
के को विज्ञ हुन्छ त्यो चोर अर्काले सिकाए, ए त्यो चोर विज्ञ छ, कहाँनिर सभ्य छ, कहाँनिर सभ्य काम गरेको छ? हँ, त्यो चोरलाई मैले अस्ति फोन गरेर के भन्न खोजेको थिएँ, त्यो चोरलाई तैँले रवि लामिछानेलाई धेरै गरिस्, अनि त राम्रो मान्छे होस्, राम्रो देशको लागि जनताको लागि गर्नुहोस् भने रवि लामिछाने ड्राइभर के भयो त्यो वास्तविकता खोज्न थाल, त्यसलाई वास्तविकता के पत्ता लगाउन थाल, बल्ल तँलाई जनताले ए साले चोर खाते त्यस्ता कुरा नखोज्ने।
के भन्न खोज्नु भएको थियो ल भन्नुहोस्।
अनि रवि लामिछाने कहाँ, रवि लामिछाने गु खान जान्छ, रवि लामिछाने कहाँ हग्या छ, रवि लामिछाने कहाँ मुत्या छ, साला रवि लामिछाने कहाँ मुत्या छ सुन्नु पनि जरुरत छ। रवि लामिछाने कहाँ हग्या छ र खान जान्ला त खाना पाएको छैन त्यसले, त्यसलाई त्यो माथिको छाएर दिने त्यो किङले त्यसलाई खाना दिएको छैन क्या साले। अनि त्यसले भन्नु कति फेक बनाउँछ थाहा तपाईँ। अर्को के अरे 80 लाख कति कुरा गर्नु न, त्यो साले खातेले अस्ति तपाईँहरूले ल्याएको होइन, त्यो आफूले बोलेर आफ्नो भोइस यताबाट एउटा भोइस दुईवटा भोइस गराएर अनि त्यो युवराज के अरे रवि लामिछाने ड्राइभर के अरे आइसीबाट केबाट बोलेको भनेर आफ्नो भोइस आफै डबिङ त्यो अनि अहिले पनि त्यो जुन गराएको छ नि, अहिले पनि 80 लाख पनि त्यसले त्यही गरे, 80 लाख पनि त्यसले सम्बन्धित 80 लाखमा वास्तविक त्यो मान्छे हो भने यज्ञ प्रसाद न्युपानेले खाएको हो भने, यज्ञमा न्युपानेले लिएको हो भने त्यो कुरा वास्तविक मान्छेले त्यसलाई कल गर्दैन, त्यो कल रेकर्ड ब्युरोले पत्ता लगाउन सक्दैन, साइबर ब्युरोले लाउँदैन।
अहिले पछिल्लो समय यो मुद्दा फिर्ता लिनुहोस्।
त्यो ठाउँ त्यसलाई आएको फोन कति नम्बरमा आएको छिनमै मान्छे छोप्दैन, सक्दैन, खै छोपे सक्दैन। ब्युरोले अहिले त्यो कति कुन नम्बरमा आयो, कति नम्बरले गर्यो, कतिखेर गर्यो, कहाँ गर्यो, छिनमै 2 घन्टा मान्छे पत्ता लाग्दैन, खै खोजे सबै मान्छे छार्यो होइन, म परिचालित होइन भन्छ चोर साला। मेरी आमा कसम मेरो अगाडि म परिचालित होइन भन्ने बित्तिकै म परिचालित होइन भने बढी भन्दा ब्याट्री
उसो भए हिजो बानेश्वरमा किन जानु भएन तपाईँ चाहिँ?
म त्यसरी दुनियाँमा कसैको पक्ष होइन, कसैको म झोले होइन, म त्यो भेट्दिनँ। म देखाएको कुरा वास्तविक हो होइन बोल्ने हो। म कसैको पक्ष लगाएर म यो पक्ष उयो पक्ष लगाएर म जान्न, बानेश्वर जान्न, आन्दोलन जान्न, कोही जान्न। मेरो यहीँ अफिसबाट बोल्ने हो, मलाई मनमा लागेको कुरा यहाँ मेरो यही ठपमा आओस् राम्रो।
तपाईँले खोज्दै त युवराज सफल तपाईँको अफिस कहाँ आउँछन् त?
ऋषि धमला जस्तो चोरको बहस पनि जान्न म। ऋषि धमला जस्तो किन डराउनु?
डराउनुहुन्छ तपाईँ, कहाँ जानुहुन्छ तपाईँ?
ऋषि धमला चोरको बहसमा जानलाई ऋषि धमला र ऋषि धमला एक्लै हुनुपर्छ, अनि त्यो चोर एक्लै हुनुपर्छ, म एक्लै हुनुपर्छ। त्यहाँ ऋषि धमलाले कुट्ने कि मैले कुट्ने, चोरले कुट्ने, बहसै गर्ने, बहस गर्ने, बहसमा तुङ्ग लागेन भने हात हालहाल गर्ने, त्यहाँ जसले कुट्छ कुट्छ।
मुखले सकिँदैन, हात हाल्नु परिहाल्यो।
किन मुखले मुखले नसक्दा सक्दै मुख ए यज्ञमणि नेपालले मुखले सकेको थिएन, किन सकेन?
सकेन नि त,
अनि त्यो साले हात हाल्ने नसकेर हात हाल्न गयो।
लास्टमा यो कार्यक्रम नहाल्नुहोस् भने उल्टै।
त्यस्तै गरी नसक्नेलाई, त्यस्तै गरी त्यो हात हाल्न जानेलाई म बाँकी राख्थेँ, हात भाँदिने सालेको। यज्ञमणि नेपाली आफ्नो ठाउँमा पुगिसकेन, उनी सभ्य छन्, असभ्य हुन चाहेनन् मिडियाको अगाडि, टेलिभिजनको अगाडि। अब त्यो सभ्य नै छैन, त्यो चोर साला कुकुर हो, लखरक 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 हिँडेको छ। अनि रवि लामिछाने त्यस्ता खाते मुद्दा हाल्छ त्यो चोर।
फेरि तपाईँ धेरै नबोल्नुहोस्, तपाईँ माथि पनि मुद्दा हाल्न नि फेरि।
के मुद्दा, के आधारमा मुद्दा हाल्छ मलाई त्यो चोरलाई? त्यो चोर कुकुरै हो। रविले कहाँ हग्या छ, रविले कहाँ मुत्या छ भने सुन्न जान्छ, रविले कहाँ हग्या छ कोटेर खान जान्छ साला खाते। होइन किन यस्तो भनिस् भन्ला, होइन भने त्यो हो किन भन्दा रविले कहाँ हग्या छ, रविले कहाँ मुत्या छ, किन खोज्छ त्यसले, किन खोज्छ? त्यसलाई खोज्नै छ भने मैले के भन्दैछु भने मैले बारम्बार अस्ति फोन, मेरो फोन किन उठाउँदैन, मान्छे त फोनमा किन कुरा गर्दैन? अस्ति मैले उसलाई युवराज सफल सर नमस्कार पनि दिएको छु रानी छोरालाई, त्यो खातेलाई, त्यो मेरो लागि नमस्कार गर्न लागेको मैले त्यसलाई। तैपनि यो सधैँ यसले मान्छेलाई नराम्रो भने, सधैँ जनताले नराम्रो देखे, नराम्रो बोले। अहिले एउटा पोइन्ट आएको छ, यो पोइन्ट मलाई चित्त नबुझेको कुरा छ। यो चित्त नबुझेको कुरालाई भन्छु नि त, यसले गरेन जनतालाई म यो बारेमा राम्रो बोल्छु नि त म। रवि लामिछानेको ड्राइभर मरे प्रकरणमा यसलाई म धेरै दिन बोले हो नि त, होइन? धेरै दिन बोले रवि लामिछाने समर्थनले मलाई गाली पनि गरे हो नगरे होइनन्। म रवि लामिछाने मात्र समर्थन होइन कि भएको कुरा मलाई चित्त नबुझेको कुरा बोलिदिने हो। त्यसो मैले त्यसलाई किन तैँले रवि लामिछाने कहाँ हग्या छ, कहाँ मुत्या छ, किन सुँघ्छस्, किन खोज्छस्, बिरालो होस् त कुकुर होस्। त्यो कारणले त्योभन्दा रवि लामिछाने ड्राइभर प्रकरणमा ड्राइभरलाई कसरी हत्या भयो कि आत्महत्या हो, त्यो वास्तविक के हो छानबिन गर्दा, चाहे स्वतन्त्र के राज्यसभाको भित्रबाट होस्, चाहे राज्यसभाको बाहिर विपक्ष दलबाट होस्, त्यो कोबाट भयो वास्तवमा गयो। म भन्छु त्यो वास्तविक म भन्छु कि त्यो हुन सक्दैन, हत्या आत्महत्या हत्या हो कि भन्ने शङ्का लाग्यो भने त्यो के हो, त्यो खोजी गरेर तँलाई जनताले वाउ वाउ बनाउँछ, त्यो पत्ता लाग्यो भने तुरन्त तेरो पार्टी, तैँले पार्टी खोल्दा नि त्यो पार्टी खोलेको छैन मोर्चा भन्ने, तुरन्त तेरो पार्टीको हिट हुन्छस्, तेरो पार्टी एकदम हाई हुन्छ ल, त्यो त्यस्ता कुरा पत्ता लगाउन सकिस् भने। अब रवि लामिछाने पछि लगाएर रवि लामिछाने हगे पनि मुते पनि साला रवि लामिछाने गु खाएर रवि लामिछाने मुत सुँगेर कहिले मान्छेलाई त्यो जनताले मान्छ त्यसलाई।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ युवराज सफललाई केही सन्देश दिन चाहनुहुन्छ?
त्यो चोरलाई के भन्छु भने धेरै राज्यसभाको पछि नलाग, रवि लामिछानेको त्यो दिशा, रवि लामिछाने कहाँ गएर आची गरेको छ, कहाँ गएर मुत्या त्यो नसुङ नसुङ। देशभित्र घटेका घटनाहरू, देशभित्र चलेका जुन अहिले अपराधहरू, ती कुराको पछि लाग, ती कुनै त्यो मुद्दा उठा, ती मुद्दा खै यो मुद्दा कहाँ छ, कसले खोज्ने, कहाँबाट ल्याउने भने पत्ता लगा, त्यो वास्तविकलाई अन्यायलाई न्याय दे। भ्रष्टाचारीको माहौल चलिरहेको छ, भ्रष्टाचारीको माहौलमा सबैले लुक्नलाई, बस्नको लागि, आफ्नो भ्रष्टाचारको ट्याग हटाउनको लागि षड्यन्त्रपूर्वक यिनीहरू सबै मिलेर यो भ्रष्टाचार यिनीहरूले खोजेको भ्रष्टाचार खोलेको कारण के हो भने आफ्नो ट्याग हटाउनलाई, जनता सामु आफ्नो ट्याग हटाउनलाई आफैले खोल्ने, आफै बस्ने, भोलि आफूले आफूलाई सफाइ दिन्छन् यिनीहरूले। त्यो सफाइ दिने ती व्यक्तिलाई वास्तविक कुरा पत्ता लगा, वास्तविक कुरा के हो त्यो भित्र खोज, त्यो भित्रको न्यायमा, त्यो भित्र मुद्दा लड, त्यो भित्रमा निवेदन हाल अदालतमा। त्यो रवि लामिछानेपछि दिशा सुन्दै रवि लामिछाने कहाँ आची गरेको छ, आची खोज्दै रवि लामिछाने कहाँ मुत्या छ सुन्दै नजा, त्यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हवस् त, ओके, thank you.